भात खान्छन् बाहिर भन्छन्। भर्खर एउटा न्युज हेरिरहेछौ नि, घन्टेहरूको गाडीबाट पुरा रक्सी निस्किरहेको छ। अलि राम्रोसँग खोताल्नु, गाँजा पनि निस्किन सक्छ।
75 जेनजी आन्दोलनमा उकासी उकाली जेनजी आन्दोलन जरुरी के को लागि थियो ल भन्नु।
ज्योती मगर बहिनी, न्युज हेरिरहेको छौ नि, घन्टेहरूको गाडीबाट रक्सी भेटियो, अलिक मजाले खोज्नु, गाँजा पनि भेटिन्छ ए गर्दैछौ नि। अब म तिमीलाई एन्सर दिन्छु ल। ज्योती मगर बहिनी, तिमी पनि न्युज हेरिराखेको छौ नि, ऊ काठमाडौँको मैती देवी कहाँ एकजना बहिनीले घन्टीलाई भोट दिन्छु भन्दाखेरि ती एमालेका भुस्तिक्रे ती गुन्डाहरूले त्यो बहिनीलाई कसरी घिसारेर लाँदैछन् होइन, जहाँसुकै घिसारेर घचारेर कुट्नेमा मात्रै पर्दैछन्। अनि महेश बस्नेत हेर, शोभा पाठक सिङ्गुलै छिन्, यस्ता घिसार्ने चिथर्ने नङ्ग्याउने धेरै छन् एमालेमा, तिमी पनि जोगिएर बस्नु नि। आई मेरा नाम चिङ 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 चिङ, आमा लाज हुँदैन बोल्नलाई, लबस्तरी छक्क पर्नु अचम्म छ। तिमी त अझै देखाएर नाच्नेमा पर्छौ, घिसार्ला नि तिमीलाई, एउटी छोरी मान्छेको नाताले भनेको बुझेको हो नि। जहाँसुकै घिसारिराखेका छन् दिदी बहिनीहरू, घन्टीलाई भोट दिन्छु भन्दाखेरि घिसारेर पर पुर्याइछन्। तिमीले चाहिँ त्यो न्युज हेरेनौ? बुइ के गर्छौ? गाँजा तान्ने राजसभामा रहेछन्, रक्सी खाने राजसभामा रहेछन्, अब चर्तीकालाई चाहिँ तिमी देखाउँछौ। अनि बलात्कारीको काण्ड मचाउने र घरमा काम गर्ने राखेकालाई रेप गरेर जेलमा पर्ने मेयरदेखि लिएर महेश बस्नेतहरू भ्रूण हत्या गर्ने चाहिँ सबै तिम्रा पार्टीमा छन्। ओ बेइज्जती।
कार्यकर्ताले मासु भात खान्छन् बाहिर भन्छन्। भर्खर एउटा न्युज हेरिरहेछौ नि, घन्टेहरूको गाडीबाट पुरा रक्सी निस्किरहेको छ। अलि राम्रोसँग खोताल्नु, गाँजा पनि निस्किन सक्छ।
क्या यो केपी ओलीको रखेल हो कि के हो? के बोल्छ यो छाला व्यापारी, चाक व्यापारीले के बोलिरहेछ क्या? आफूले आफूलाई चाहिँ यस्तो सम्झिन्छ यो के अरे रत्न पार्कमा चाक व्यापार गर्ने मान्छेले। अचम्म लाग्छ क्या यो औरत बोलेको सुन्दाखेरि मलाई यस्तो रिस उठ्छ नि होइन। घन्टेहरूको गाडीबाट चाहिँ रक्सी निस्क्यो अरे, अलिक राम्रोसँगले खोज्नु गाँजा निस्किन्छ अरे, अलिक राम्रोसँग खोज्नु महेश बस्नेत र शोभा पाठक पनि निस्किन्छ त्यहाँनिर, अनि शोभा पाठकसँग यो पनि निस्किन्छ। यतापट्टि एकपट्टिको हातमा शोभा पाठक, अर्कोपट्टिको हातमा यो हुन्छ, यो तिग्रा व्यापारी। के बोल्छ क्या, अलिकति छैन बोल्ने तरिका छैन। आफ्नो पार्टीको केपी ओलीलाई सपोर्ट गर, महेश बस्नेतलाई सपोर्ट, I don't care, मतलब छैन हामीलाई। तर अर्को पार्टीको गाँजा निस्किन्छ, रक्सी निस्किन्छ, अनि सँगसँगै पुलिसले राम्रोसँग खोज्यो भने यो दुईवटा तिनजनालाई पनि भेट्छ। शोभा पाठक त अब अहिले भेट्दैन होला, अर्कै कोसँग, अनि यो ज्योती मगर, महेश बस्नेत, अनि अर्को एउटा पनि भेट्छ फेरि। राम्रोसँग चेक गर्नुपर्छ पुलिसले चाहिँ है त। राम्रोसँग चेक गर्यो भने रङ्गे हात कपडा बिनै योलाई पनि, यो ल्याएर महेश बस्नेतलाई पनि भेट्छ।
झापा 5मा अति कमजोरी भएको कारणले अहिले केपी ओलीले अन्तिम अस्त्रको रूपमा चाहिँ ज्योति मगरलाई पुर्याएछन् झापा 5मा हैन। तर जो आउँछन् उनीहरूले अन्तिममा केपी ओलीलाई तपाईँको त हार्ने स्थिति रहेछ भन्दै त्यही रिपोर्ट दिँदै हिँड्दै गरिरहेका छन्। रामकुमारी झाँक्रीलाई ल्याए, झाँक्रीले हार्ने रिपोर्ट दिएर गइन्। योगेश भट्टराई अस्ति आफै आए। वास्तविक अवस्था सबै बुझ्दा योगेश भट्टराईलाई एमालेका आदि सरो मान्छेहरूले चाहिँ तपाईँमाथि अन्याय भएको छ, पार्टीका त्यत्रा मान्छेमाथि अन्याय भएको छ, हामी चाहिँ यो पालि देखाइदिन्छौँ, हाम्रो समर्थन छैन भनेर सोझै उनलाई भने। अब के ज्योति मगरलाई लगेर घुमाउन खोजिया रहेछन् एक दुईवटा ठाउँमा। त्यहाँका दिदीबहिनीले के भनेछन् भने हाम्रै क्षेत्रका अङ्गभङ्ग नदेखाइकन गाउने गायिकाहरू हुनुहुन्छ, एलिना चौहानलाई गएर सोध्नुहोस्, रचनाहरूलाई गएर सोध्नुहोस्, अरू पनि यो क्षेत्रका हास्यव्यङ्ग्य कलाकार कति धेरै छन् ती सबैलाई सोध्नुहोस्, झापाबाट गएका पत्रकारहरूलाई सोध्नुहोस्, सबैलाई सोध्नुहोस्, ज्योति मगरलाई किन ल्याउनु पर्यो? तपाईँले के देखाउन, ज्योति मगरको के देखाउन ल्याउनु भएको हामी ठाउँमा अहिले किन जरुरी पर्यो भनेर चाहिँ स्थानीय दिदीबहिनीहरूले मार झपारेछन्। अब अहिले ज्योति मगरको पनि चाहिँ उनको पनि आफ्नो एनालाइसिस भनेको चाहिँ केपी ओलीलाई झापा 5मा गाह्रो छ भन्ने नि आएको छ। अब चुनाव प्रचार प्रसारहरू बन्द भएको छ हैन, अब ठुल्ठुला सभाहरू गर्दै हिँड्न त उनीहरू पाउँदैनन्। तर अब केपी ओलीले खुचुक खुचुक भित्रभित्रबाट मान्छे ल्याएर कसलाई ल्याउने? अब त्यहाँ चाहिँ केपी ओलीका सभामुख देवराज घिमिरे आउन खोजेका रहेछन्, उनलाई तपाईँ यो क्षेत्रमा नआउनुहोस्, झन् भोट बिग्रिन्छ, तपाईँ फर्किनुहोस् भनेर एमाले कार्यकर्ताहरूले फर्काइदिएका रहेछन् एक दुई हप्ता अगाडिको कुरा।
होइन। भनिसकेपछि अनि अहिले अर्को कुरा रमाइलो कुरा के छ भने केपी ओलीको जति पनि प्रचार प्रसार पोस्टरहरूमा थिए यो 15 दिन अगाडिदेखि सबै देशैभरिका उम्मेदवारहरूले ओलीको फोटो हटाइदिए आफ्नो चाहिँ प्रचार प्रसारमा। नभएको ओलीको यस्तो गरेको पुरा चाहिँ भयङ्करको फोटाहरू त्यहाँ राख्ने चलन थियो होइन। भनिसकेपछि कतिसम्म उहाँलाई मान्छेले आराम गर्नुहोस्, अब घरै बस्नुहोस्, अब रिटायरमेन्ट हुनुहोस्, रिटायरमेन्ट लिनुहोस् भनेर भनिरहेछन् भने उहाँले जबरजस्त गर्नाले धेरै कुरा बिग्रिरहेछ। अब हेरौँ, यसको बावजुद पनि उहाँले जित्नुभयो भने शुभकामनै दिन सकिएला होइन। नभएदेखि बालेन जस्तो परिवर्तनकारी र नयाँ शक्तिलाई अहिले रोक्नु पनि यो देशको लागि एउटा चाहिँ ठुलो बाधा नै हुन्छ। अब तपाईँहरूले पनि त्यहाँ झापा 5मा हुने जनताले चाहिँ विशेष गरेर यो सोच विचार गर्नु नै हुनेछ।
ज्योति बुइनी मगर सन्चै छौ नि होइन? तिमी तिम्रो देखिरहेको थियो हेर, अस्तिदेखि नै तिमीले लेखाइ, तिम्रा लेखाइहरू, तिम्रा बोलाइहरू हामीले देखिरहेको थियो। मैले एमालेको सदस्य लिएको छ र म केही पनि होइन बालेन यहाँ भनेर तिमीले सबैलाई देखेर केपी ओलीलाई कहिले देखेको थिएनौ हिजो, न त्यो भ्रष्टाचार गरेको देख्यौ होइन, न महाकाली सन्धि गरेको देख्यौ, न एमसिसी पास गरेको देख्यौ, न यता पशुपतिको त्यो सुनको जलेर लाउँदाखेरि भ्रष्टाचार गरेको देख्यौ, न 33 किलो सुन खाएको देख्यौ। तिमीले केही पनि देखेको थिएनौ। हिजो तिमीले त्यो 76 जना मारिएको पनि देखेनौ, डढेको देख्यौ तिमीले होइन। यो तिम्रो चर्तीकालबाट थाहा भइरहेको थियो तिमी कतातिर ढल्किँदैछौ भनेर। अब यी ढल्की नै हाल्यौ ठ्याक्कै, अब ऊ पुग्यौ, ताप्लेजुङ पनि पुग्यौ, दमकमा पनि आइरहेछौ होइन। अब तिमी पनि पहिला जलेको अनि गोली चलेको भन्नेमा परेछौ। अब त्यो शेरबहादुरको घरको पैसा चाहिँ चिन्छौ बाबा? तिमी यसो नाचगानहरू गरेर पैसा लिने मान्छे हौ नि, त्यो के भन्छौ? त्यो चाहिँ एआईकै पैसा? सोध ल बालाई एकचोटि खुसुक्क कानमा। अब यति धेरै नजिकै भइसकिरहेछौ, तिमीले सोधेपछि त भनिदिन्छन् नि त्यो पैसा हो कि एआईको भनेर। सोध ल है एकचोटि, तिमी चिन्छौ नि पैसा, पैसा चिन्छौ भने सोध ल। अब चिन्दिनौ भने चाहिँ मेरो भन्नु केही पनि छैन होइन। अब ढल्केछौ त्यो तिम्रो इच्छा हो। अस्तिदेखि भनेको थियो खुलेर सपोर्ट गर, म चाहिँ एमालेको ऊ हो होइन, पुरै झोला बोक्ने हो, म केपीको पछिमा नाक राख्नेमा पर्छु। मैले भ्रष्टाचारहरू गरेको केही देखेको छैन, यति देखेको छ काठमाडौँ जलिरहेछ, यसमा बालेन शाह छ भनेर चाहिँ तिमीले त्यो देखेको होला होइन, अरू केही देखेको छैन। त्यो जलेको देखेपछि यता एमालेको केही पनि देखिँदैनन् के, सबै दुधले धोका छन् के, बुझेको हो नि। तर सोध ल एकचोटि हेलिकप्टर चढेर भागेका चाहिँ किन तिमी भनेर यो पनि सोध ल बालाई बिस्तारी कानमा गएर, बुझेको हो नि। अब त्यहाँ चाहिँ लुगा लामा लाएर गइछौ, कपाल छोडेकी छौ, त्यो कपाल बाँधेको भए तिमीलाई राम्रो देखिन्थ्यो। म एउटा सजेसन दिन्छु, गोलो अनुहार छ, कपाल बाँध्दाखेरि राम्रो देखिन्छ तिमीलाई, डल्ली डल्ली भए पनि अनुहार चाहिँ परेकै छौ। तर अब नचाहि त हेर, अब कहिले यस्तो मोबाइल तल गरेर यसो भिडियो बनाउँदै थियो अस्ति तिमी कहाँ स्टेज प्रोग्राम गरेको ठाउँमा। अब त्यसै पनि छिछि र दूर दूर छ हेर, एमाले पार्टी भनेर साध्यै छैन एमालेका चर्तीकलाहरू हरकतहरू होइन। अब यस्ता घरको दाल नखाएर बिरयानी खानेमा एमालेका घरका त कति छन् भनेर साध्यै छैन। सबैभन्दा सिधै उदाहरण भनेका त महेश बस्नेत छँदैछन्। अब त्यही भएर तिमीलाई अस्ति तिनले सायद खै देशको नेता के भन्दै थिए, मैले अस्ति भनेको थिएँ कि समानुपातिकबाट ज्योति मगरलाई लानुपर्छ। यस्तो बौद्धिक क्षमता भएको मान्छेलाई यस्तो राम्रो देख्ने सबै त्यो अगाडिबाट हात्ती र कमिला आउँदै गरेकोमा ज्योति मगरले ठ्याक्कै कमिला देख्छिन्, हात्ती देख्थिनन्। यिनले चुरोटको ठुटो टुप्पामा आगो लागेको देख्छिन्, घरमा आगो लागेको देख्थिनन्। यस्तो सोच भएको मान्छेलाई यति मरिहत्ते गरेर यो दुनियाँलाई थुकेको बेलामा एमाले पार्टीको समर्थन गर्ने ज्योति मगर जस्तो मान्छे भेटिँदैनन्। यो मान्छेलाई समानुपातिबाट तिमीहरू घुसाऊ भनेर भनेको थिएँ मैले त। झापा क्षेत्र नम्बर 2बाटै उठाऊ, यता त्यो महाकाली सन्धि गरेर पैसा खाने त्यो घिमिरेको सट्टामा ज्योति मगरलाई नै उठाऊ भनेको थिएँ, सुनेनन्। किन नसुनेका हुन् मेरो कुरा खै, अब रासोपाकी सपोर्टर हो भनेर हो कि होइन। अब यो लुगालाई चाहिँ तिमी जारी राख, बुझेको हो नि। चर्तीकाला देखाउने धेरै छन्। अब एमालेमा गइहाल्यौ, अब लुगा लाएर शरीर ढाकेर गीत गाऊ, एमालेका गीत गाऊ, हिँड। अस्तिको जस्तो बक्थम बक्थम नगर, नहल्लाउ, यता र यताका मर्ने गरी नदेखाउ, सबै चुनाव आइरहेछ, बुझेको हो नि। त्यसै पनि तिमीलाई नाङ्गै नै नाच्छ भन्छ नि, अनि त्यसै गर्छौ होइन भने तिमी आफै हेर है तिम्रो भिडियो। अनि त्यो जता जता म ताप्लेजुङ यहाँ यहाँ त्यहाँ त्यहाँ आउँदैछु भन्छौ नि, अब बाबा यहाँ त हुँदैन खै, अब तिमी त भित्रको लाउँदिनौ कि कान्छी के गर्छौ? लाउनु चाहिँ पर्ने हो, हेर बजारमा जुनसुकै साइजको पाइन्छ, लाउँदा चाहिँ अलिकति राम्रो देखिन्थ्यो, अनुहार त परेकै छौ नि डल्ली भए पनि। तर अब के गर्छु बाबा, म छोरी मान्छे हो, मलाई नै लाज हुन्छ। यसो लाउनु ओर्न चाहिँ मन पर्दैन, यसरी छोप्न चाहिँ मन पर्दैन तिमीलाई चाहिँ, अलिकति लामो लुगा लाएर चाहिँ नाच्न चाहिँ आउँदैन तिमीलाई, खालि सबै ह्वाङ्गै नै गर्नुपर्छ। अनि सबैका छन् त गीत गाउनेहरू, नेपाली कलाकारहरू, त्यस्ताका नेपाली सिङ्गरहरूका सबैका छन् त, देखाउँदैन नि त यसरी। अब त्यो छोप, त्यहाँ छोप्न सुरु गरिछौ, अब छोपेरै राख, अब राम्रो देखिन्छ। बुझेको हो नि। अझ मगरको ड्रेसमा हिँड्यो भने राम्रो देखिन्छ, चट्ट भएर हिँड। अब एमालेमा यसरी गरिसकेपछि नदेखाउ भयो अङ्ग। अब हिजोसम्म जति देखायौ देखायौ, तिम्रो हो उसको हो, तँलाई के मतलब भन्नुहुन्छ होला। तर मलाई जसले भन्नुहुन्छ तपाईँहरूको पनि नजर सबैभन्दा पहिला फेरि त्यतै पुग्छ नि। म सिधा कुरो गर्छु नि, होइन नभन्नु होला नि। एमालेकै हुन्न, जुनसुकै हुन्न, दाजुभाइको सबैभन्दा नजर त्यही पुग्छ नि। अब म दिदी बहिनी, मै छोरी मान्छे, तिनका भएका मसँग पनि छन् त मेरा नजर पुग्छन् भने दाजुभाइको नजर पुग्दैन भन्दाखेरि पत्याइन्छ र? केपी ओलीको नजर त्यहाँ पुग्दैन भन्दा पत्याइन्छ र? अब छोप, राम्रै देखिएकै छौ त्यो केपी ओलीको छेउमा बस्दा तिमीलाई सुहाएको पनि छ त्यहाँ। यसो के पनि भन्दैछौ, हेर्दै थिएँ म अस्ति हाम्रो ती मेरी खुइली बुइनी छिन् नि, ती बुइनी पनि उहाँ महेश बसन्त भोगाडी भिनासँग कानमा यसो खुसु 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 के भनेर यसो अम्लो गर्दै थियो। ती भिनाजुले के भनेका, तैँले कराएर ठिक गर्दैछस् भनेका होलान्। खुइली बुइनी के छ तिम्रो खबर? अनि अब कुरो यसरी बुझ, त्यो लुगालाई कन्टिन्यू गर, भद्र भला आदमी भएर एमालेको सपोर्ट गर। त्यसै पनि एमाले नाङ्गिसकिरहेछ हेर। अब तिमी चाहिँ एमालेमा गर, सुध्र। अब म चाहिँ यति नै भन्छु, सुध्र भन्नाले अब लुगा लाउने कुरामा सुध्र। अब खुलेर एमालेको सपोर्ट गर, अब अरूलाई गाली नगर। अब अरूले यो गरे त्यो गरे नभन। अब एमालेको त तिमी किन बोल्थ्यौ र? अब म सिकाइन्छु तिमीलाई। हिजो हेर, महाकाली सन्धि गरेको पनि केपी बाले हुने हेर, 76जना मार्नेमा पनि केपी बा छन् हेर, त्यो पशुपतिको ज्वेलरीमा पनि भ्रष्टाचार गरेछन्। हाम्रो बुट्टाबारीको चिया, हामीले चिया खाने पत्ता त सबै त्यो माटै खाइदिरहेछन् केपी बुढाले, जानिराख तिमी। अनि यिनकै पालामा हुने हिजो आर्जु राणाले मान्छे बेचेको तिमीलाई थाहा छ कि छैन? लेख्न जान्ने मान्छेले राजनीति के के हुँदैछ भनेर पनि जान्नुपर्छ हेर। अनि त्यस्ता हाउडा लाउडा यो याइनहरू भोड्का बियरका काण्ड त कति छन् कति छन् हेर। त्यो कुन एउटा त्यो याइनी कि के भन्ने काण्ड छ हेर, जानिराख। अब पार्टी त राम्रै छानी छौ, तिमीलाई सुहाउने यही पार्टी हो हेर बुइनी, ज्योति बुइनी। अब नजाऊ ल अन्त, त्यो झाँक्रिन जस्तो यता र उता नगराए, तिमी त्यहीँ बस ल। अनि शरीर पनि छोप, नाच गाऊ, बुझेको हो नि। तर अब मिल्छ भने भोट घन्टीमा देऊ होइन, जति कराए पनि, तर नदेऊ हौ। तिमीले यस्तो हत्या गरेर एमालेमा लागिरहेछौ त्यतै भोट देऊ। तर गलत गरेकै तिमीले समानुपातिकबाट उठाउनु पर्थ्यो। म छोरी मान्छे हो नि, एउटी छोरी मान्छेको लागि म आवाज उठाउँछु नि। अनि अब बौद्धिक जान्ने छिन् त, अनि त्यति गरेर लागि हत्ते मरिहत्ते गर्ने चक्रे मिलनलाई टिकट दिएर ज्योति मगरलाई नदिएको कस्तो मलाई यी डिजर्भ गर्छिन हौ अरू छक्क पर्नु। लु ज्योति बहिनी अब गरी खाऊ है, एमालेमा गइरहेछौ, तर अब फेरि चुनाव जित्ने चाहिँ रासपाले हो नि ल बहिनी। के भन्नु अब योभन्दा धेरै तिमीलाई।
ज्योति मगर दिदी अस्ति कसलाई सघाउन जानु भएको रहेछ? जानुहोस् के त्यहीसँग पहिला त्यहीसँग पञ्चे बाजा ठोक्नुहोस् कि जानुहोस्। अब अहिले आएको छ हामी जस जस जुन जुन व्यक्तिले हामीले घन्टीलाई सपोर्ट गर्छौँ हामीलाई चटक देखाए यिनीहरूले यिनीहरूको चटक हो यस्तो छ नभन्नु, अनि चटक छ यस्तो नभन्नुहोस् के। पहिलासम्म हजुरले आफ्नो थुतुनो ऐनामा गएर हेर्नुहोस् कतिको चटक देखाइरहनु भएको छ भन्ने कुरा। एक नम्बरको चटकी त हजुर पो हुनुहुन्छ त ज्योति दिदी। अनि ज्योति दिदी इन दिदी भन्छन् गजेडी सजेडी रे, अनि त्यसपछि लाइक हुन्छ नि लाइक यो घन्टीले एकदमै ऊ गरेको हो अरे क्या, लाइक यो सबै यत्रो प्रोटेस्ट भयो, यो सब भयो, यसो चेन्जेस भयो नि, यसमा ठुलो हात चाहिँ यो पहिलाको सरकारको केही छैन, पहिलाको नेताहरूको केही हात छैन अरे होइन। यसले यो ज्योति दिदीले भनेको इन्डिरेक्टली होइन। ए ज्योति दिदी, तिम्रा बाउ आएर चाहिँ गोली ठोकेको थियो त त्यो सानसाना बाल बालिकालाई, त्यसरी ज्यान गएको तिम्रो आँखाले देखेन? अहिले मान्छेहरू केसका लागि घन्टीमा भोट हाल्दैछन्, केसका लागि चाहिँ हामीले घन्टीलाई सपोर्ट गर्दैछौँ? चेन्जको लागि, परिवर्तनको लागि, आफ्नो देशको उन्नति प्रगतिको लागि। कहाँ गयो दिमाग कण्ठभित्र ज्योति दिदी? अब कण्ठभित्र दिमाग गइसकेपछि त्यो कण्ठबाट चाहिँ हजुरको दिमाग कहिले निक्लिन्छ? कि निक्लिन्न? सधैँभर निक्लिन्न हो? कस्तो छ हजुरलाई मनपर्छ भन्दैमा अहिले आएर चाहिँ यस्तो नभन्नु, यस्तो हुन्छ नि हामीलाई चटकी यस्तो नभन्नु कि एक नम्बरको चटकी हजुर हुन्छ, हजुर हुनुहुन्छ। अनि हुन्छ नि अब अस्ति को कोलाई सघाउनु जानुभएको थियो, त्यसको अगाडि गएर बुरुक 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 नाच्नुहोस् क्या, उफ्रेर नाच देखाउनुहोस् त्यो बुढालाई, त्यो सुडोलाई डान्स देखाउनुहोस् क्या। अचम्म छ। अनि के के भेटाएको अनि थाहा छ नि नै। अनि के अरे त्यो हजुरको त्यो एमाले कसरी हातपात लगाएको छ एउटा छोरी मान्छेलाई। यो गुन्डागिर्दी, यो दादागिरी के सही हो?
यो गुन्डागिरी यो दादागिरी त देखाउँदै आएको छ, हजुरको एमाले देखाउँदै आएको छ कि यत्रो वर्ष भइसक्यो देखाउँदै आएको छ। हो, यो दादागिरी यो गुन्डागिरीको हामीले अन्त गर्न चाहन्छौँ। त्यसैले हामीले घन्टीलाई सपोर्ट गरेका छौँ। त्यसैले मान्छेहरूलाई घन्टीलाई भोट हाल्दै हुनुहुन्छ परिवर्तनको लागि, यो दादागिरीको अन्त्य हुनको लागि, देश विकासतर्फ मोडिनको लागि। हामी त देशको उन्नति र प्रगति चाहन्छौँ नि त ज्योति दिदी। त्यसैले मान्छेहरूले यसपालि सोचेर बुझेर भोट हाल्दै हुनुहुन्छ, सपोर्ट गर्नुभएको छ घन्टीलाई।
चटकेहरूको चाहिँ भविष्य छैन, यिनीहरूसँग केही परियोजना छैन, केही पनि यिनीहरूसँग न भिजन छ, न एजेन्डा छ, न बुझेको छ होइन। यिनीहरू जता बलियो जता हुन्छ उतै उतै ढलियो टाइपकाहरू छन्। यिनीहरूलाई चाहिँ हिजो केपी ओली खतरा भन्दै हिँड्थे यिनीहरू। हिजो केपी ओली पावरमा हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि र सबैभन्दा धेरै भोट आउँदाखेरि चाहिँ केपी ओलीको जय जयकार गर्दै हिँड्ने यिनै हुन् चटकीहरू होइन। अनि त्यतापट्टि भिड देखाइ देख्दाखेरि त्यतै लागेको छन्, ती सबै चटकी हुन्।
तर कतिपयले तिनीहरूले इङ्कित गरेको मान्छेले बुझिसक्नु भएको छ, कसलाई भन्नुभएको?
बुझिसक्यो, किन नबुझ्ने, आँगरी अलङ्कार बुझ्छ नि। अब यी चटकी
होइन, यसले आफ्नै बारेमा बोल्यो कि अरूको बारेमा भन्यो कि यसले? म त कस्तो कन्फ्युज भएँ क्या। यिनीहरूको योजनै छैन रे। अनि तेरो केपी बाको चाहिँ कति वर्षको योजना थियो त? चुनावमा भोट माग्न जाँदाखेरि योजना योजना सुनाउने, अनि त्यहाँबाट के अरे पदमा पुगिसकेपछि योजना बिर्सिने, तेरै बा होइन भने तेरो केपी बा। नम्बर 1 नौटङ्की त तँ पनि होस् नि, होइन र? नौटङ्की देखाउँदै चटक देखाउँदै हिँड्ने त तँ पनि होस् नि। आफू चाहिँ सधैँ छानेको छ, लाज साज नपचेको, जता भिड देखे त्यतैतिर लाग्दै हिँडेका छन् रे। भिड त तेरा केपी बाको पनि कम छैनन् नि त। तँ पनि त्यही देखेर लाग्यो होला केपी बाको पछि, होइन र? केपी बाको नोट देखेर लाग्यो होला पछि। देश र जनतालाई लुटेर कुम्ल्याएको धन छ नि त केपी बासँग त। यो अहिले नयाँ आउनेहरूसँग त के नै छ र अहिलेसम्म? न लुट्न पाएका छन् न केही गर्न पाएका छन्। अनि त्यही भएर त केपी बापट्टि गएको। अब भोलि गएर उनीहरू सत्तामा पुगेर उनीहरू पनि अलिकति हुने खाने भए, अब त्यस्तै परेर राम्रोसँग देश बनायो भने त बनायो, नत्र घुसिया नै भएर घुस खाएर धन्न टन्न धन सम्पत्ति कमायो भने त तँ पनि त भोलि तिनीहरूकै पोल्टामा पर्न जालास् नि त। तँ चाहिँ कौन सा सध्य छस् र? तँ देशको सच्चा कलाकार भइदियो भए त देशको हितमा बोल्थिस् होला। यत्रो वर्षसम्म के गरे केपीले भनेर तेरो आँखाले पनि देख्थ्यो होला, आँखा खुल्थ्यो होला तेरो, होइन? आज त्यही केपी बाकोसँग छ टन्नै, महेश बस्नेतले खुवाउँदो हो टन्नै, अनि त्यतातिर गएर झुल्किँदै छस् नि त, होइन र? तँ चाहिँ के कम छस् र नौटङ्की, अरूलाई चटकीहरू भन्दै हिँड्नलाई? अगर्दा अलङ्कार बुझ्छ अरे। तेरो पनि चर्तीकला देखेर सबैजनाले बुझिसक्यो तँ पनि कस्तो हो भनेर।
आइरहेको थियो नि त यो के अरे एमालेको।
हजुर हजुर। हजुर।
अनि उनीहरू उताबाट आइरहेको थिए यहाँनिर ग्रुपमा। अब उताबाट अगाडिबाट चाहिँ त्यहाँनिर कतिजना चाहिँ घन्टी बजाइदिनु भएको रहेछ कि अगाडि अगाडिबाटै आफ्नै ठाउँबाट।
ए हजुर हजुर। हजुर।
अनि ठ्याक्क मेरो पसलको अगाडिको भाइले पनि उसकै पसलभित्र बसेर घन्टी बोकेर बसेको थियो कि।
हजुर।
अर्को दिदीको पसलमा आएर घन्टी पसलभित्रै बसेर घन्टी बोकेर बस्यो।
हजुर।
बजाउनुहोस् हाम्रो र्यालीमा भनेर घन्टी जानुभयो कि खास गरी।
ए हजुर हजुर।
हान्न गइसकेपछि म यहाँ पसलभित्रबाट स्वाट एकैछिनमा गएर मैले खोज्दैन कि घन्टीले हान्न पाउँछ त्यसरी भनेर यस्तो खोजिदिँदाखेरि चाहिँ अनि उहाँले चाहिँ मलाई मुख छाडेर ढकल्नु भयो कि पुलिस आउँछ कुरा गरौँ न, तपाईँहरू र्याली चाहिँ अगाडि बढाउनु भनेर हुँदैन तैँले भनेर हुन्छ भन्ने भन्दै भन्दै अर्को एकजनाले त झन् मलाई ढकल्दै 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 अझै उता लगेर हातपातै गरेको थियो जुन तपाईँले हो त्यहीँबाट भित्र राखिसकेपछि चाहिँ गएर उनीहरूले हातपात पनि गर्यो।
हजुर। हजुर। हजुर हजुर, त्यो हातपात गरेको त मैले देखेँ। हजुर।
अनि मैले पुलिस अनि एकछिनपछि चाहिँ पुलिसलाई पनि बोलाएँ। चार पाँचजना चाहिँ गुन्डाहरू पनि साइड साइडमा बोकाएर हिँड्ने हुन्छ नि, के पऱ्यो भने हान्नु गर्ने त्यो बुङ्गा गरी गरी चार पाँचजना पनि उहाँहरूले मेरो लाग्छ 9-10 जना नै थियो त्यहाँनिर त्यत्रो त्यो ग्रुपमा गुन्डाले।
हजुर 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 हजुर। ए ओके हजुर।
ल सुन्नुभयो नि साथीहरू, यसरी चलिरहेछ है। ए अब जनसमर्थन नभएपछि कतिसम्म गर्न साथीहरू अगाडि पर्दा पछि पर्दा रहन्छन् होइन, देख्नुभयो नि त होइन।
भन्नै पर्दाखेरि केपी ओली भनिदिन्छु म। अहिलेसम्म मेरो अब्जर्भेसनले चाहिँ एउटा राष्ट्रवादी नेता चाहिँ केपी ओलीलाई मान्छु म। भुक्नेहरू भुक्दै गरे पनि मलाई माया गर्ने हुनुहुन्छ, म ढुक्क छु। दुई चारवटा एनजिओ आइएनजिओ चलाएर प्रधानमन्त्री भइहाल्ने सपना त देख्नु हुँदैन। डक्टरले डक्टरकै काम गर्नु पर्यो होइन। एनजिओ आइएनजिओ चलाउनेहरूले त्यही चलाऊ, तिमीहरूले समाजसेवा गर्ने मान्छेले समाजसेवा नै गर, कलाकारले कलाकारिता नै गर, स्कुल पढाउने टिचरले स्कुल नै। महेश बस्नेत राम्रो, एकदमै राम्रो हुन्छ नि। के भन्छ, अहिले धेरै चर्चा छ नि त उहाँ साथीको लागि जस्तो सुकै परिस्थितिमा पनि उभिन। एउटा कलाकार हिट हुनु नहुनु, एउटा राजनीति गर्ने मान्छे मन्त्री बन्नु नबन्नुले कुनै म्याटर गर्दैन, उसले समाजलाई दिने योगदानको कुरा हुन्छ है। सब प्रकार सबूतको करियर ड्यामेज भएको छ, कोही माइकोलाले गर्न सक्छ? किन लिने?
कसले भनेर लिने? कलाकारितामा किन सन्यास लिने? म राम्रो कलाकार हो, राम्रो कलाकारले कलाकारिताबाट सन्यास लिनुपर्छ भन्ने कहाँ लेखा छ? र अर्को कुरा, तपाईँले गीत चल्ला नचल्ला, राजनीति आउने बित्तिकै दर्शकले रुचाउँदैनन् होला, त्यो कुरालाई पर राखिदिनुहोस्।
गाँजा खानुभन्दा रक्सी खानुभन्दा त मासु भात खाएकै ठिक नि भन्दै उफ्रिँदै हिँडेकी छि एउटी हाम्री ज्योती मगर। मासु भात खानु पऱ्यो नि त, यसरी झाँक्री उफ्रे जस्तो गरेर उफ्रिँदै नाच्नुपर्छ, मोटो मोटो फिला देखाउँदै। त्यति नगरे बिक्न सक्दैन। त्यसरी बिक्या छ। अनि त्यहाँबाट देश बेच्ने के हातमा गएर बिक्नु पनि के ठुलो कुरा भयो? त्यति नगरे त कसरी चिन्नु र? राष्ट्रिय कलाकार, राष्ट्रिय कलाकार होइन, राष्ट्रको नाममा धब्बा हो, धब्बा।
ओइ ज्योती मगर, तेरो चाहिँ के भविष्य छ? तैँले आफ्नो भविष्य हेरेकी छेस्? हँ? अझ भनिदिइरहेछ यसले हुन्छ नि त्यो उसलाई के प्रकाश सपुतजीले उहाँले, अनि त्यसपछि अब रिमा विश्वकर्माजीले उहाँले चाहिँ हुन्छ नि घडीलाई सपोर्ट गर्नु भएको छ होइन। अब यसले भन्दै रहेछ केही पनि छैन रे, चटक देखाएको त। ओए चटके, ओए साप्रे, ओए साप्रे दिदी, ओए ज्योती मगरे साप्रे दिदी सुन त, त एक नम्बरको चटकी त होस्, अझ ठुल्ठुलो कुरा गर्छस्, अझ भिजन छैन रे, त्यो चाहिँ के भिजन छ? अझ बुझेका छैनन् रे। तैँले चाहिँ के बुझेकी छेस्? के बुझेर चाहिँ के उखाडेकी छेस्? के बुझिस्? तेरो दिमाग कता गयो? तेरो दिमाग चाकाभित्र पस्यो? तैँले चाहिँ के बुझेकी छेस् र दुनियाँलाई चाहिँ भिजन छैन, उनीहरूले केही पनि बुझेको छैन, यिनीहरूसँग एजेन्डा छैन, भिजन छैन, चटकी यस्तो यस्तो रे। तँ चाहिँ के बुझेकी छेस्? ज्योती मगर, यत्रो जेनजी प्रोटेस्टमा के के भयो भन्ने कुरा तैँले तेरा ती आँखाले देखेनन्? अझ पनि बुझेकी छैनस्? गरे जा, बिबिसीको डकुमेन्ट्री हेर, अलिकति बुझ्छेस् कि? त्यो दिमागमा घैँटोमा घाम लाग्छ कि ज्योती मगर? सुन न, अनि त त खुब त्यो के अरे कसलाई सघाउन पुगेकी थिइस्, सघाउन गएकी रहेछस् त त्यो एकजना त्यो बुढालाई सघाइस्, अरू के कुरामा सघाइस् नि त्यो बुढालाई? प्रश्न पारिदिए यहाँ सबलाई। सघाउन पुगेकी रहेछस्, फ्रीमा सघाएकी होस् कि पैसा पाएर कति रुपियाँ दियो नि सघाएको बापत? कति रुपियाँमा बिकेस्? कति रुपियाँ लगेर बिकेर हुन्छ नि, बिकिस् र गएकी होस् त्यसलाई सघाउन। राम्रोसँग सघाएस्, उफ्रेस्, साप्रे, सापा पनि देखाएस् त्यो बुढोलाई। त्यो बुढोलाई खुब, त्यो बुढोलाई सपोर्ट गरेकी छेस्, त्यो बुढोलाई हुन्छ नि सघाएकी छेस्, राम्रोसँग सघाएस्, उफ्रेस्, बुरक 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 उफ्रेर त्यसलाई साप्रा साप्रा देखाउनु पर्ने, के के देखाउनु पर्ने हो त्यही बुढोलाई देखाएस् अनि उफ्रेस्, राम्रोसँग सघाएस्। अब सघाउन गएकी छेस् क्यारे होइन, अब राम्रोसँग सघाएस् अनि बुरुक बुरुक उफ्रेर त्यो डान्स पनि देखाएस्, गीत गाइदिएस् त्यो बुढोको लागि जसले बालबालिका मारेको छ। बढ्ता हुँदै रहेछ। अनि अझ यो भन्छ ज्योती मगर भन्छ के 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 भन्छ यसले भन्दाखेरि चाहिँ चटके रे यस्तो रे होइन भनेको। ओए तेरो एमाले के उखाडेको छ ज्योति? ल तेरो एमाले के उखाड्यो? यत्रो वर्ष भयो, 8 वर्ष भयो क्या, अब 7 वर्षभन्दा धेरै वर्ष, 7 वर्ष कटिसक्यो, अहिलेसम्म निर्मला पन्तले न्याय पाएनन्। के गरेको थियो तेरो एमाले? तैँले चाहिँ के बुझेकी छेस्? के बुझिस् र तैँले हुन्छ नि पहिलाको नेताहरूलाई तैँले साथ सपोर्ट गरेकी छेस् भन् त, के बुझेर? निर्मला पन्त त एउटी छोरी मान्छे हुन्, त पनि त एउटा छोरी मान्छे होस् नि होइन र? निर्मला पन्तले केही न्याय पाइन् त? उनको हत्यारा पत्ता लगाइयो त? त्यो बेला को थियो? कसले सरकार, कहिले चाहिँ रुल गरेको थियो? को सरकारले चाहिँ रुल गरेको थियो हाम्रो देश नेपाल? केही बुझिनस्? यत्रो जेनजी प्रोटेस्टमा ज्यान गएको छ बालबालिकाको, के बुझिस्? हँ? त्यो चाहिँ के भिजन छ जस्तो लाग्छ? तेरो दिमाग त साँच्चै चाकाभित्र पसिसकेछ ज्योती मगर होइन। अब तैँले के गर भन्दाखेरि चाहिँ अब गीत गाउँछस् माइक होइन, अब त्यही गीत गाउने तेरो त्यो माइकले तेरो चाका त्यो माइक घुसाइदे, घुसा, साँच्चै घुसा, किनकि तेरो दिमागमा अलिकति हुन्छ नि बत्ती बल्छ कि तेरो दिमाग ठिक ठाउँमा आउँछ कि है? धेरै पत्र पत्र नगर,